मैले भर्खरै पढिसकेको पुस्तक हो हिउँको गीत, जसलाई तिर्थ गुरुङले लेख्नु भएको हो। यो पुस्तक गुरुङ समुदायसँग सम्बन्धित प्राचीन सभ्यताको कथा हो, जुन लगभग 700 वर्ष अगाडिको समयमा अन्त्य भएको थियो। त्यसैले पुस्तकमा प्रयोग भएका केही गुरुङ समुदायका नाम र शब्दहरू उच्चारण गर्न मलाई कठिन हुन सक्छ। मैले पहिले नै हजुरहरूसँग क्षमा माग्न चाहन्छु। हिउँको गीत नाम धेरै अर्थपूर्ण अनि भावनात्मक छ। यसले कथाको वातावरण, पात्रहरूको जीवन, दुःख, सङ्घर्ष र भावनालाई सबैलाई मिलाएर देखाउँछ। हिउँले चिसो, एक्लोपन र कठोर जीवनको सङ्केत गर्छ, जसमा मानिसहरू मौन रूपमा धेरै कुरा सहन गर्दछन्, तर त्यसको चिसोपनभित्र पनि भावना, सम्झना र प्रेम लुकेको हुन्छ। गीत भन्नाले ती मौन भावनाहरूलाई जनाउँछ जो भित्रभित्रै बजिरहेका छन्, तर सुनिने शब्दहरूमा होइन, अनुभूतिमा प्रकट हुन्छन्। यसैले हिउँको गीत भन्नाले त्यो ठाउँमा बस्ने मानिसहरूको जीवनको मौन कथा, उनीहरूको पीडा र आशाको आवाज हो। यो नाम सरल छ, तर भित्र एकदमै गहिरो अर्थ लुकेको छ। तिर्थ गुरुङद्वारा लिखित मैले पाठशाला नामको पुस्तक पनि अध्ययन गरेको छु। उहाँका तीनवटा कृतिहरूमध्ये पाठशाला र हिउँको गीत मैले पढिसकेको छु। पाठशाला पढ्दा मलाई निकै रमाइलो लागेको थियो, एकदमै सुखद अनुभूति रहेको थियो त्यो किताब पढिसके पछाडि। अहिले हिउँको गीत पढ्दाखेरि पनि मलाई त्यस्तै सुखद अनुभूति मिल्यो। यो किताब पढ्नलाई एकदमै धैर्य चाहिने रहेछ। म सामान्यतया हप्तामा एउटा किताब पढेको हुन्थेँ, तर यो किताब सक्न मलाई 2 हप्ता लाग्यो। पात्रहरूको नामहरू सम्झिन त झन् गाह्रो होइन, पढ्दै गर्दा कहिलेकाहीँ नाम नै बिर्सिने, अब यो के हो भनेर फेरि पल्टाउनु पर्ने होइन, नामहरू सम्झन एकदमै गाह्रो लाग्दो रहेछ। यो पुस्तक विमोचन कार्यक्रममा सुबिन भट्टराईले बोल्दै गर्दा भन्नुभएको थियो, 100 इयर्स अफ सोलिट्युड पढ्दा जस्तो गरी नाम सम्झन गाह्रो पर्छ, त्यसै गरी यस पुस्तकका पात्रहरूको नाम सम्झिन पनि एकदमै गाह्रो लाग्यो मलाई भनेर। ठ्याक्कै त्यही कुरा चाहिँ मैले पनि यस पुस्तक अध्ययन गर्ने क्रममा महसुस गरेँ। हिउँमा बाँचेका मानिसहरूको भोक, कष्ट, प्रेम र कुण्ठाहरूलाई यस पुस्तकमा गहिरोसँग चित्रण गरिएको छ। पुस्तकको मध्य भाग पढ्दा कुनै चलचित्र हेरिरहेको जस्तो अनुभूति हुन्छ। विशेष गरी 2012मा आएको फ्लाइट नामक फिल्मका केही दृश्यहरू एकदमै सम्झना जस्तो लाग्छ। जब क्रोमी नामक पात्र आफ्नो बुबाको मासु खान्छ, आफ्नै बुबाको मासु खानुपर्ने बाध्यता किन आउँछ भन्ने कुरा जान्नका लागि तपाईँले अन्तिमसम्म यो भिडियो हेर्नुपर्ने हुन्छ। यस उपन्यासमा तिर्थ गुरुङले कतै कतै म्याजिकल रियालिजम शैलीको पनि प्रयोग गर्नुभएको छ। म्याजिकल रियालिजम भनेको यस्तो शैली हो जहाँ कथा वा उपन्यासमा देखाइएका अस्वाभाविक वा जादुमय घटनाहरू पनि पाठकहरूले एकदमै सामान्य रूपमा स्वीकार गर्छन्। उदाहरणका लागि यस उपन्यासमा धेरै चराहरू आएर एउटा पात्रको जाँतो पिसिदिएको दृश्य छ। अर्को दृश्यमा एउटा पात्रको वरिपरि थुप्रै जुनकिरीहरू पछि लागेर अँध्यारोमा एकदमै उज्यालो बनाइदिन्छन्। यस्तै गरी मान्छे चितुवामा वा भेडामा परिवर्तन भएका रोचक घटनाहरू पनि पुस्तकमा देख्न सकिन्छ। कथाको सुरुवात हुन्छ ब्रिटिस लाउरेहरू आफ्नै पुर्ख्यौली थलो क्याउला सोथार फर्किने योजनामा लेखक पनि संलग्न भएर त्यहाँबाट यात्रा सुरु गर्छन्। पोखराबाट सुरु भएको त्यो रमाइलो ट्रिपमा लेखकका साथमा उमेर ढल्किएका लाउरे साथीहरू हुन्छन्। तीमध्ये एकजना अचम्मकै पात्र हुन्छ हिउँबहादुर, जसलाई सबैले डिस्को भनेर चिन्थे, किनकि ऊ राम्रो नाच्थ्यो, उसको ब्रेक डान्स एकदमै राम्रो हुन्थ्यो। ऊ बेलायती सेनामा भूतपूर्व गोर्खा लाउरे हो, तर उसको व्यवहार अरूभन्दा अलि फरक किसिमको छ। बाँकी लाउरेहरू भने कोसोभो, सियारा लियोन, इराक, अफगानिस्तान जस्ता ठाउँको युद्ध अनुभव खुल्ला रूपमा सुनाउँछन्, तर डिस्को चाहिँ बन्दुकको कुरा मात्र सुने पनि उसलाई एकदमै असह्य हुन्छ। ऊ युद्ध, हिंसा र सम्झनाबाट एकदमै टाढा भाग्न खोज्छ। त्यसमाथि उसको वैवाहिक जीवन पनि एकदमै तनावपूर्ण छ। एउटा युद्धमा लडेर आएको मान्छे पनि बन्दुकको कुरा गर्दा ऊ एकदमै सङ्कोचित हुन्छ। र जब उनीहरू कोहला पुग्छन् त्यति बेला कुरा भने अझै रहस्यमय बन्छ। डिस्कोले अचानक साधारण भाषा छोडेर पुरोहितहरूले बोल्ने भाषाको प्रयोग गर्न थाल्छ, जुन चो भाषामा बोल्न थाल्छ ऊ। उसले जे बोलेको थियो ती सब कुरा लेखकले रेकर्ड गरेका हुन्छन्। त्यही रेकर्ड र अनुभवका आधारमा लेखकले केवला सोथार क्षेत्रको तमु गुरुङ समुदायको संस्कृति, समाज र उनीहरूको जीवनशैलीबारे कथा बुनेका छन्। अनि बल्ल त्यसपछि कथाको अर्को खण्ड सुरु हुन्छ। साला पस्को नामक पात्र नुन बोकेर फर्कने क्रममा एउटा बन्दुक लिएर घरमा आउँछ। त्यो बन्दुक गाउँका लागि नयाँ र अनौठो वस्तु थियो, जसले गर्दा सबै मानिसहरू यो के हो भनेर उत्सुकतापूर्वक एकदमै त्यसलाई हेर्न थाल्छन्। साला पस्को यस उपन्यासका मुख्य पात्रहरूमध्ये एक हुन्। क्रोमी भन्ने पात्र चाहिँ उनको छोराको नाम हो भने पिल्ची उसकी श्रीमती हो। पिल्चीका लागि त्यो बन्दुक कुनै एकदमै रहस्यमय वस्तु जस्तो लाग्थ्यो, किनकि त्यो केवल उसको लोग्ने सालापस्कोसँग मात्र थियो गाउँभरिमा, अरू कसैसँग पनि थिएन। कहिलेकाहीँ त उनले सपना वा विपनामा पनि त्यो बन्दुकलाई जीवित प्राणी जस्तै देख्न थाल्थिन्। उनलाई सधैँ डर लागिरहन्थ्यो कि कतै त्यस बन्दुकले कुनै दुर्घटना त निम्ताउँदैन भन्ने उनलाई लागिरहेको थियो। सालापस्कोको सम्बन्ध उसकी श्रीमती पिल्सीसँग खासै राम्रो थिएन। आफ्नै फुपूको जबरजस्तीले सालापस्कोको विवाह पिल्सीसँग गराइएको थियो। तर विवाहपछि उनीहरूबीच न त भावनात्मक सम्बन्ध विकसित भयो, न त खासै बोलचाल नै। सालापस्को शिकार गरेर ल्याएको मासु गाउँभरि बाँड्थ्यो, तर उसले कहिले पनि घरमा ल्याउँदैनथ्यो। विवाहभन्दा अघि सालापस्कोको प्रेम सम्बन्ध गाउँको अर्कै केटीसँग थियो, जसको नाम उर्किया थियो। त्यो केटीसँग ऊ बाबु बन्न लागेको कुरा गाउँलेहरूलाई थाहा भइसकेको थियो। तर जब तेस्रो सन्तानको नाम छ्यामिरी जन्मिएपछि सालापस्कोमा भने अचम्मको परिवर्तन आउँछ। उसले पिल्सीलाई एकदम प्रेम गर्न सुरु गर्छ, उसले माया गर्न थाल्छ। पहला राज्यको राजा क्याहल्पा हुन्छ, जसलाई गुरुङ भाषामा मुरु भनिन्छ। यस उपन्यासको अर्को मुख्य पात्र हो मारत। ऊ किली कुतुकी छोरी हुन्छ, तर उसको वास्तविक बुबा को हो भन्ने कुरा कसैलाई थाहा छैन। किली कुतुले मारतलाई कहिल्यै भुइँमा राख्दिन, अत्यन्तै माया गरेर पुलपुलाएर पालेको हुन्छ। यही मारत यानि कि कुतुकी छोरी पछि सालापस्को र पिल्सीको छोरा क्रोमीसँग प्रेममा पर्छे। क्रोमी र मारतले सँगै रात बिताएका प्रसङ्गहरू पनि उपन्यासमा उल्लेखित छन्। यी दृश्यहरू पढ्दा यस्तो अनुभूति हुन्छ कि झन्डै 700 वर्ष अगाडिको समयमा पनि गुरुङ समुदायले प्रेमलाई एक स्वतन्त्र र स्वाभाविक व्यवहारको रूपमा स्वीकार गर्थ्यो। यसैगरी अलिदेव उपन्यासको अर्को महत्त्वपूर्ण पात्र हो। ऊ नेपालबाट आएको युवक हो। उसले मारतलाई गहिरो प्रेम गर्छ, तर त्यो प्रेम एकतर्फी हुन्छ। मारतले कहिले पनि अलिदेवलाई बुझ्दिन, उसको भावना बुझ्दिन, न त प्रेमको कुनै उत्तर दिन्छे। यही एकतर्फी माया र मनको पीडाले भरिएको अवस्थाले गर्दा अलिदेव अन्तत मारतको मूर्ति बनाउँछ र त्यस मूर्तिसँग आफ्नो मनका कुराहरू गर्छ। पुस्तकमा यी दृश्यहरू यस्तो गजब तरिकाले लेखिएको छ, तपाईलाई पढ्दा एकदमै आनन्द आउँछ हैन। उसको प्रेमको गहिराई र वेदनालाई मार्मिक ढङ्गले चित्रण गरिएको छ। उर्किया सालापस्कोको बिहे पिल्सीसँग हुनुभन्दा अगाडि सम्बन्धमा रहेकी महिला हुन्। उनले आफ्ना 10 छोरीहरूसँग बिताएको जीवन अत्यन्तै सङ्घर्षपूर्ण र हृदयविदारक तरिकाले प्रस्तुत गरिएको छ। गाउँलेहरूले उनलाई शक्तिशाली बोक्सीको रूपमा हेर्छन्। निउत्सियो भन्ने चाहिँ उर्कियाकी छोरी हो। उसले सालापस्कोलाई सधैँ आफ्नो बाबाको रूपमा हेरेकी हुन्छे, तर पछि थाहा पाउँछ कि सालापस्को त केवल उसको दाजु कारको बुबा हुन्, तर उसको होइनन्। नियोत्सियालाई आफ्नो बुबा को हो भन्ने कुरा थाहा हुँदैन। गाउँलेहरूले बारम्बार उसकी आमालाई बोक्सी भन्दै गर्दा उसमा पनि एक समयमा शङ्का लाग्छ, साँच्चै मेरी आमा बोक्सी त होइनन् भन्ने सोच्न थाल्छिन्। नियोत्सियोको कानको श्रवण शक्ति अत्यन्तै तेज हुन्छ। ऊ टाढाको मान्छेले बोलेको कुरा पनि माटोमा कान राखेर सुन्न सक्छिन्। एकदमै अद्वितीय क्षमता हुन्छ उनीमा। जब निउत्सियोलाई आफ्नो वास्तविक बुबाको पहिचान हुन्छ, उसले आफ्नो आमालाई छोडेर बुबासँग बस्ने निर्णय गर्छिन्। तर बुबाले पहिले नै अर्की महिलासँग विवाह गरिसकेका हुन्छन्, जसको कारण नियोत्सियोलाई नयाँ आमाबाट धेरै दुःख सहनुपर्छ। दिनभरि अनेक काम गर्नुपर्ने हुन्छ। एक दिन जाँतो पिस्ने क्रममा ऊ थकित हुन्छ, काम गर्न सक्दिन। यही बेला लेखकले म्याजिकल रियलिजम शैलीको प्रयोग गरेका छन्, जहाँ थुप्रै चराहरू आएर जाँतो पिस्न मद्दत गर्छन्। यो दृश्य अत्यन्तै प्रभावशाली र अलौकिक लाग्दछ। त्यसपछि नियोत्सियो त्यो घरमा बस्न नसकी फेरि आमाकै घरमा फर्कन्छिन्, तर यसपटक पहिलोभन्दा फरक दृष्टिकोण र अनुभवका साथ। पुस्तकमा देवर र भाउजूको सम्बन्ध, दुःख, कष्ट र सामाजिक दण्डका विविध रूपहरू प्रस्तुत गरिएको छ। यसमा हामीले थुप्रै मनोवैज्ञानिक र सामाजिक सङ्घर्षका दृश्यहरू देख्न सक्छौँ। यी सम्बन्धहरूमा रहेका जटिलता र तिनले उत्पन्न गर्ने पीडाले पाठकलाई गहिरो सोचमा डुबाउन मद्दत गर्छ। सालापस्को र क्रोमी शिकार खेल्न गएको बेला सालापस्कोको रहस्यमय मृत्यु हुन्छ। क्रोमी भने फर्केर घरमा आउँदैन। गाउँलेहरूले हल्ला फैलाउँछन् कि क्रोमीले आफ्नो बाबालाई मारेको र उनको मासु खाएको भन्ने हल्ला फैलिन्छ। क्रोमीले आफ्नो आमाको घरमा पिल्सीको लागि दाउराहरू ल्याएर राखेको हुन्छ। यो देखेर पिल्सीलाई लाग्छ कि उसको छोरा जिउँदैछ र यो कुरा फेरि गाउँभरि फैलिन्छ। गाउँलेहरूले क्रोमीको खोजी गर्न थाल्छन्। एकपटक उनलाई एउटा गुफामा लुकेको भेटिन्छ। त्यति बेला क्रोमीको भाइ कार, जो पिल्सीको छोरा होइन तर उर्कियाको छोरा हो, त्यो पनि हराउँछ। गाउँलेहरूलाई लाग्छ कि यी दुई भाइहरू बन्दुक बोकेर भागेका छन्। क्याल्पा राजाले क्रोमीले ल्याएको दाउराको माध्यमबाट एउटा पहाडमा क्रोमी लुकेको गुफा पत्ता लगाउँछ र क्रोमीलाई पक्रेर गाउँमा लिएर आउँछ। त्यहाँ क्रोमीलाई धेरै यातनाहरू दिइन्छ, चोटहरू दिइन्छ अनि यदि क्रोमीले आफूसँग राखेको बन्दुक कहाँ छ भनेर भन्न सक्यो भने राजाले उसलाई तिमीले बाबालाई मारेको पनि होइन र बाबाको मासु पनि खाएको होइन भनेर निर्दोष ठहर्छौ भनेर भन्छ। तर क्रोमीले भने मैले बाबालाई मारेको पनि होइन र मसँग बन्दुक पनि छैन भनेर बिन्ती गर्छन्। तर कसैले पनि उसको कुरा सुन्दैन। आमासँगको कुराकानीमा भने क्रोमीले सबै कुरा आमालाई बताउँछ। उसले सम्झाउँछ कि शिकार खेल्न गएको बेला अचानक बन्दुक पड्किन्छ र उसले बाबालाई मरेको अवस्थामा भेट्छ, तर त्यहाँ बन्दुक भने हुँदैन। निकै लामो समयसम्म हिउँ परेको कारण ऊ त्यही ठाउँमा बस्नुपर्ने हुन्छ, बाहिर जान सक्दैन। भोकले आकुल व्याकुल भएको छ र खाने चिज केही पनि नपाउँदा उसले आफ्नो अगाडि रहेको बाबाको मासु खान बाध्य भएको कुरा आमालाई सुनाउँछ। अनि मारतले अझै पनि क्रोमीलाई भित्री मनमा प्रेम गरिरहेकी हुन्छन्। यति बेला मारतसँग अलिदेवको बिहे हुने चर्चा चलिरहेको हुन्छ। अलिदेव जो क्याहोला राज्यको भावी राजा बन्ने सङ्केत पाएको हुन्छ, क्याहाल्पाको धर्मपुत्रको रूपमा प्रस्तुत गरिएको हुन्छ। यो कसरी सम्भव भयो भन्ने कुरा जान्नका लागि तपाईँले पुस्तक पढ्नुपर्ने हुन्छ। मारतले अलिदेवसँग एउटा प्रस्ताव राख्छिन्, यदि तिमीले क्रोमीलाई निर्दोष साबित गर्न सक्छौ भने म तिमीसँग विवाह गर्न राजी छु। तर अलिदेवले क्रोमीलाई निर्दोष साबित गर्नु अघि नै क्रोमीको हत्या भइसक्छ। क्याहोलाको मुरु यानि कि क्याहाल्पाले त्यो गाउँको एकजना मान्छेसँग बाजी थापेको हुन्छ। बाजी के हो भने गाउँमा वर्षा भएको हुँदैन। धेरै गाउँलेहरूले भनेका थिए त्यो मान्छेले मन्त्र गरेर वर्षा पार्न सक्छ। तर राजा क्याहाल्पाले भने त्यसमा विश्वास गर्दैन र उसले भन्छ यदि तिमीले पानी पार्न सक्यौ भने म तिमीलाई कान काटेर तिम्रो हातमा राखिदिन्छु। त्यो मान्छेले साँच्चीकै गाउँमा वर्षा पारिदिन्छ। त्यसपछि राजा क्याहाल्पाले कान काट्नुपर्ने बाध्यता आउँछ। कान काटिसके पछाडि उनको कान काटेको ठाउँबाट अत्याधिक रगत बग्न थाल्छ, जसका कारण उनको मृत्यु हुन्छ र यसको परिणामस्वरूप धर्मपुत्र बनाइएको छोरा अलिदेव त्यो ठाउँको राजा बन्छ। राजा बनिसके पछाडि उसको नाम पनि परिवर्तन भएर खाक्ले हुन्छ। अलिदेव यानि कि मुरु राजा आफूले मन पराएकी केटी माराट मुर्स्यो भइसकेको हुन्छ। मुर्स्यो मतलब रानी हुन्छ। उनीहरूले इच्छाले त बिहे गर्छन्, तर उनीहरूको सम्बन्ध भने राम्रो हुँदैन। उनीहरू बीच आपसी समझदारीको अभाव हुन्छ। मारटले उसलाई न त भावनात्मक रूपमा साथ दिन्छे न त अन्य कुनै तरिकाले सहयोग नै गर्छे। ऊ सधैँ गहिरो सोचमा डुबिरहन्छे, किनभने उसले पहिले नै क्रोमीलाई प्रेम गरिसकेकी हुन्छ। अलिदेवसँगको सम्बन्ध उसले केवल सम्झौताको रूपमा स्वीकार गरेकी हो। अलिदेव राजा भइसकेपछि कारलाई खोज्न निस्कन्छ। खोज्दै जाँदा ऊ कारलाई भेडाहरूको बथानमा भेट्छ। त्यसपछि कारलाई पनि क्रोमी झैँ गाउँमा ल्याइन्छ, तर उसलाई त्यति धेरै यातना भने दिइँदैन। रातको समयमा कारलाई बाँधेर राखिएको ठाउँमा एउटा भेडा मात्रै फेला पर्छ। गाउँलेहरूलाई लाग्छ कार भेडामा रूपान्तरण भएको हो। पुस्तकमा यो दृश्य पनि अत्यन्तै रहस्यमय तरिकाले प्रस्तुत गरिएको छ। यसरी गाउँमा बन्दुक आएपछि साला पस्कोलाई उसको छोराले मारेको, ऊ लुक्दै लुक्दै बसे पनि समातिएको र दुब्लो मान्छेको एक घुस्सामा ढलेको, त्यसअघि पास्कोको पाखोले छोराले राजाको छोरालाई रगतै रगत बनाएर मारिदिएको र ऊ भेडीगोठमा लुकेर बसेको तर समातिएपछि साँच्चीकै भेडा बनेको घटना गाउँभरि फैलिन्छ। अन्तर्मुखी स्वभावका कुटिल एवं मेहनती अलिदेवको राज आरोहणले अन्तत केहोला राज्य विघटन बन्छ। मारटप्रतिको अगाध मायाले अलिदेवलाई राज्य सञ्चालनको निर्णयमा बेला बेला ठेस पुर्याइरहेको हुन्छ। राज्य विघटन भएर केहोला राज्य छोड्ने बेलामा छ्यामिरीले त्यो बन्दुक एक ठाउँमा भेट्छे। यति बेला रहस्यमय तरिकाले थाहा हुन्छ कि उसको बुबा साला पस्कोको हत्या कसले गरेको थियो भन्ने। अब तपाईहरूलाई पनि पक्कै जान्न मन छ होला खासमा साला पस्कोको हत्या कसले गरेको थियो। त्यो जान्नका लागि तपाईँले यो पुस्तक पढ्नुपर्ने हुन्छ। अन्त्यमा हिउँको गीत केवल एउटा उपन्यास होइन, यो गुरुङ सभ्यताको गहिरो आत्मकथा हो, जसमा प्रेम, पीडा, रहस्य, परम्परा, मानवीय संवेदनाहरू गुन्थिनिएका छन्। तिर्थ गुरुङको लेखनीले हामीलाई एउटा यस्तो संसारमा पुर्याउँछ जुन पुरानो भए पनि अहिले पनि जीवित जस्तो लाग्छ। यदि तपाईँ नेपाली साहित्यमा गहिरो कथावस्तु, अनौठा पात्रहरू र सांस्कृतिक गन्ध खोजिरहनु भएको छ भने हिउँको गीत तपाईँका लागि उत्कृष्ट छनौट हुन सक्छ। यस किताबलाई मैले सिफारिस गर्छु, तर धैर्य लिएर पढ्नुहोस्, किनकि यो किताब सरल छैन तर अविस्मरणीय छ। यो भिडियो तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। यस्ता अरू गहन पुस्तकहरूको समीक्षाका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईहरू कुन किताबको समीक्षा सुन्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला र यदि अस्ट्रेलियामा हुनुहुन्छ र हिउँको गीत पढ्न चाहनुहुन्छ भने सारांश बुक्सलाई कन्ट्याक्ट गर्नुहोला। Thank you.